शब्दपाटी डिजिटल मिडियाले स्थानीय सरकारलाई बलियो बनाउन स्थानीय तहमा भएका गतिविधिलाई प्राथमिकता दिँदै आएको छ। यसका लागि हामीले नगरपालिका, गाउँपालिकाका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष सहित वडा अध्यक्ष तथा वडा सदस्यसँगको कुराकानी निरन्तर प्रस्तुत गरिरहेका छौं। जनप्रतिनिधिसँग शब्दपाटीको यो श्रृङ्खलामा यसपटक हामीले ललितपुर महानगरपालिका वडा नम्बर
23 का वडा सचिव महेन्द्रकुमार खड्का ज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। सचिवज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छु हजुर।
स्थानीय शासन सञ्चालन ऐन 2047 ले वडा सचिवको भूमिकालाई घनीभूत रूपमा व्याख्या गरेको देखिन्छ। वडा सचिवको भूमिकालाई यहाँले काम गरेको आधारमा व्याख्या गर्नुपर्दा कसरी व्याख्या गर्नुहुन्छ?
अब यसमा यस्तो छ भने अब स्थानीय तहको काम गर्ने भनेको साँच्चै नै जनतासँग प्रत्यक्ष भएर उहाँहरूसँग जोडिएर काम गर्ने अवसर हो। जनताका हरेक व्यक्तिगत घटनाहरू, घटेका घटनाहरूदेखि लिएर जनजीवनमा पर्ने सम्पूर्ण क्रियाकलापहरूका सिफारिसहरूदेखि लिएर सम्पूर्ण विकास निर्माणका क्रियाकलापहरू समेत अब स्थानीय तहबाटै हुने भएकोले अब यस्ता कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउनलाई स्थानीय तहमा धेरै चुनौतीका बावजुद पनि हामीले काम गरिरहेको अवस्था हो। अब जनताहरू यसबाट प्रत्यक्ष लाभान्वित पनि भएका छन्। जनताहरूका हरेक टोल टोलमा भएका चाहिँ नि पूर्वाधारका कामहरू, त्यस्तै गरेर व्यक्तिगत उहाँहरूका जीवनमा घटेका क्रियाकलापहरू, ती सम्पूर्ण कुराहरूको चाहिँ लेखाजोखा गरी सिफारिस गर्ने यी यावत कुराहरूमा छिटो छरितो तरिकाले हामीले गरिरहेकै अवस्था हो। र यो चुनौतीहरू पनि छन् वडामा धेरै किसिमका। अब यो 23 नम्बर वडालाई साँच्चै भन्नुपर्दा यहाँ चाहिँ 77 जिल्लाका मान्छेहरू बसाइसरेर आएको, बसाइसरेर बसोबास गरेको देखिन्छ। तिनीहरूको त्यस्ता सेवाग्राहीको काम गर्दाखेरि अलिकति चुनौती पनि छ। कतिपय कुराहरू चाहिँ बुझिँदैन, नबुझेका कुराहरू चाहिँ उहाँहरूको सम्बन्धित स्थानमा ठेगानामा सोध्नुपर्ने पनि चुनौतीहरू छन्। यी विभिन्न चुनौतीका बावजुद पनि हामीले सम्पूर्ण उहाँहरूलाई सन्तुष्ट हुने गरी, उहाँहरूलाई चाहिँ विश्वासिलो हुने गरी सम्पूर्ण कामहरू चाहिँ हामीले समयमै सम्पादन गरिरहेका छौँ। यसमा चाहिँ म सन्तुष्टै देख्छु सबै यहाँका स्थानीयवासीहरू।
वडा सचिव भनेको कार्यालयको प्रमुख व्यक्ति भयो। यहाँबाट भए गरेका कामहरूको सम्पूर्ण जिम्मेवारी कार्यालय प्रमुखको हैसियतबाट जिम्मेवारी लिनुपर्ने हुनसक्छ। जस्तो अब यहाँले पनि भनिसक्नुभयो, यहाँ 77 जिल्लाका मान्छेहरूको बसोबास पनि रहेको छ। त्यो 77 जिल्लाका मान्छेहरूको बसोबास रहेको स्थलमा अब उहाँहरूको पहिला वासस्थान रहेको ठाउँको जस्तो सेवा चाहना राख्दैमा यहाँ पुरा हुने अवस्था पनि रहेन। त्यस्तो अवस्थामा चाहिँ यहाँले कसरी समाधानको उपाय खोज्नुहुन्छ?
होइन, यस्तो छ, उहाँहरूको अब समाधान नहुने भन्ने त कुनै समस्या हुँदैन, समाधान त भइ नै हाल्छ। तर उहाँहरूको क्षेत्रमा भए गरेका कामहरू भन्दा पनि हाम्रो वडामा गरेका कामहरूबाट उहाँहरू प्रशस्त सन्तुष्ट भएको अवस्था मैले देखेको छु। उहाँहरूले चाहिँ असन्तुष्ट हुने वातावरणै हामीले सिर्जना गरेका छैनौँ। वडामा हामीले जनतालाई दिनुपर्ने सेवा सुविधा का लगायतका सम्पूर्ण वडाले दिनुपर्ने सुविधाहरू चाहिँ सेवा सुविधाहरू हामीले बेलैमा समयमा नै दिएको अवस्था छ। उहाँहरूको अब घटनाहरू कस्ता छन्, कुन किसिमको उहाँहरूको चाहिँ सेवा चाहने हो, त्यो बमोजिम हामीले त्यही अनुसारको सेवाहरू दिनलाई हामी प्रेरित भएर लागि परिरहेका छौँ। त्यसमा चाहिँ असन्तुष्टि केही छैन जस्तो मलाई लाग्छ।
अब अघि यहाँले चुनौतीको पनि कुराकानी गर्नुभयो। वडाले अहिले विभिन्न तालुकावाला मन्त्रालयले गर्ने कामहरू गरिरहेको छ। मालपोतको भयो, राजस्व उठाउने कामहरू भयो, घटना दर्ता, स्थानीय विकास, पहिलाको स्थानीय विकास मन्त्रालयले गरिरहेको कामहरू हुन्थ्यो। यो सम्पूर्ण काम गर्नको लागि हाम्रो जनशक्ति चाहिँ त्यही अनुसारको व्यवस्थापन छ कि वडा सचिवले नै यी सम्पूर्ण जिम्मेवारी निर्वाह गर्नुपर्ने अवस्था छ?
हजुर, अब यसमा चाहिँ यसो छ, हजुरको जनशक्ति त यहाँ पुगेको छैन।
हजुर,
जनशक्तिको हकमा भन्नुहुन्छ भने अब हाम्रो यो अब लगभग संवेदनशील नै काम गरिराखेको वडामा पनि हामी 3-4 जना जनशक्तिले नै धानेको अवस्था छ। खास गरी जनशक्ति हामीलाई पुगेको छैन, अपुग छ। सक्षम जनशक्तिको हामीलाई खाँचो छ। जस्तो कतिपय कुराहरू म आफैले पनि धेरै फाँटहरू ह्यान्डलिङ गरेर म आफैले लेख्छु, आफैले मिलाउँछु, सबै गरेर गर्दाखेरि केही ढिलो पनि हुन जान्छ कतिपय काम गर्दा। अब फाँटहरू नै बनाउन पाएको छैन। लगभग अब लेखा फाँट, योजना फाँट, नक्सा फाँट भन्ने हुन्छ अरू ठाउँहरूमा, तर हामी कहाँ त्यस्तो नभएर सबै कामहरू समग्रमा हामीले मिलाएर गरिराखेको अवस्था छ।
वडा सचिव।
जनशक्तिको चाहिँ अत्यन्त खाँचो छ हामीलाई, सक्षम जनशक्ति चाहिँ चाहिएको छ।
हजुर, अब महानगरपालिकाले पनि कर्मचारी व्यवस्थापनको लागि ओएमएन पारित गर्ने चरणमा छ। यहाँहरूको कुराहरू त्यहाँ राख्नु भएको त छ नि?
जरुर हामीले राखेका छौँ, त्यहाँबाट पनि अब व्यवस्था हुन्छ भन्ने हामीले आश्वासन पाएकै छौँ।
हजुर।
सायद अब निकट भविष्यमै होला, त्यही आशामा छौँ।
सरकारी कार्यालय भन्ने बित्तिकै जनतासँग प्रत्यक्ष सरोकार हुने, छिटो सेवा पाउने मान्छेको अपेक्षा हुन्छ। तर आरोप चाहिँ के लाग्छ भन्दा कामहरू चाहिँ ढिला गर्छन् भन्ने हुन्छ। त वडा कार्यालयहरूमा त्यस्तो गुनासो सुन्नु परेको छ कि छैन?
अब त्यो गुनासो चाहिँ हामी कहाँ खासै आएको छैन, त्यो अहिलेसम्म आएकै छैन। हामीले हरेक कुराहरू चाहिँ समयमै उहाँहरूको फर्चोट गरिदिन्छौँ। हामीले टेबलमा आएका कामहरू जति सक्दो छिटो हामीले सम्पादन गरेर उहाँहरूलाई सन्तुष्ट पारेर पठाएकै अवस्था छ। 23 नम्बर वडामा चाहिँ हालसम्म त्यस्तो खालको गुनासो आएको म देख्दिनँ।
अब सेवालाई चुस्त दुरुस्त बनाउन यहाँको नेतृत्वदायी भूमिका निर्वाह भूमिका नै रहने भयो। अझ यसलाई प्रभावकारी बनाउन वडा कार्यालय यहाँ त लामो समयदेखि स्थानीय निकायमा बसेर काम गरेको अनुभव पनि भयो। वडा कार्यालयलाई अझै चुस्त दुरुस्त ढङ्गले सेवा भन्ने बित्तिकै प्राप्त गर्ने हिसाबमा जान चाहिँ के गर्दा चाहिँ जान सकिएला भन्ने यहाँको सुझाव रहन्छ?
अब यही हो, मैले अघि पनि भने हजुरको जनशक्ति हामीले व्यवस्थापन गर्नु पर्यो। जनशक्ति व्यवस्थापन, सक्षम जनशक्ति व्यवस्थापन भइसकेपछि हामीले फाँटहरू निर्माण गर्छौँ र अहिलेको भन्दा पनि छिटो तरिकाले, चुस्त दुरुस्त तरिकाले अझ समयमै हामीले काम गर्नलाई चाहिँ जनशक्ति, सक्षम जनशक्ति भयो भने हामीले गर्न सक्छौँ। सक्षम जनशक्तिको चाहिँ हामीलाई खाँचो छ। त्यो परिपूर्ति हुने बित्तिकै अझ सेवा चाहिँ सुचारू राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
यहाँको अनुभवमा 23 नम्बर वडामा काम गरेको आधारमा यहाँको अप्ठ्यारो र सजिलो पक्ष चाहिँ के रह्यो त?
अब यस्तो छ हजुर, अब काम गर्दाखेरि अप्ठ्याराहरू त प्रायः सबै अप्ठ्यारै हुन्छन्, सजिलो कामहरू कमै हुन्छन्। अब बसाइँ सरेर आउनेको हकमा चाहिँ उहाँहरूको हकवालाहरू के कति छन् भन्ने हिसाबमा हामीले बुझ्नुपर्ने हुन्छ। त्यो बुझ्दाखेरि चाहिँ उहाँहरूको स्थानीय कुन तहबाट आउनुभएको हो, उहाँहरूलाई त्यही तहमा तबकामा हामीले चाहिँ पत्राचार गरेर सोध्नुपर्ने पनि हुन्छ। त्यो हुँदाखेरि 2-4 दिन टाइम लिइदिन्छ। त्यो चाहिँ एउटा अप्ठ्यारो पक्ष हो। सेवाग्राहीलाई पनि सेवा छिटो नपाएको जस्तो अवस्था हुने र हामीलाई पनि सेवा गरिदिन छिटो नपाएकोमा त्यो चाहिँ एउटा समस्या देखाएको छु मैले, चुनौती। तर त्यो पनि हामीले समयमै समाधान गरेका छौँ। अहिले त अब सञ्चारका माध्यमहरू छिटो छरितो छन्, मेलबाट पनि हामीले त्यस्ता पत्रहरू पत्राचार गर्छौँ। मेलमै चाहिँ छिटोभन्दा छिटो आयो भने हामीले गरिहाल्छौँ, त्यसमा केही आपत्ति त छैन। तर चुनौती चाहिँ त्यो देखिया छ अलिकता।
अब यो स्थानीय सरकार भने उहाँ जनप्रतिनिधि हुनुभयो, यहाँहरू स्थायी सरकारहरू स्थायी सरकार जस्तै भन्नुभयो, कर्मचारीलाई चाहिँ स्थायी सरकार नै भन्ने चलन छ। यो दुईटाको सम्बन्धले समग्रमा वडालाई कतिको कस्तो असर गर्छ?
जनप्रतिनिधि र कर्मचारी भनेको नङ र मासुको जस्तै सम्बन्ध हो भन्नुपर्दा। उहाँहरू भनेको अब इलेक्टेड जनप्रतिनिधि जनताले विश्वास गरेर जितेर आफ्नो वडामा सेवा गर्न आउनुभएको हुन्छ। अब उहाँहरूको त्यो उ भयो, उहाँहरूको सेवा गर्ने उद्देश्यका साथ विकास निर्माण यी इत्यादि कुराहरू गर्ने कुरामा हामीले टेवा पुर्याउँछौँ। सबै कुराहरू नियमअनुसार चलेका छ छैनन् हेर्छौँ। सबै कुराहरू चाहिँ प्राविधिक दृष्टिकोणले, प्रशासनिक दृष्टिकोणले त्यस्ता योजनाहरू, विकास निर्माणका कुराहरू लगायत सम्पूर्ण कुराहरूमा चाहिँ हामीले उहाँहरूलाई सहयोग गर्छौँ। सहयोगको साथसाथै हामी खट्छौँ पनि, उहाँहरूसँगै हामी फिल्डमा पनि खट्छौँ। कतिपय कुराहरू चाहिँ कुनै कुराहरू डाउट लाग्यो भनेदेखि उहाँहरूसँग सोध्न पनि पाइयो। अब जनप्रतिनिधि त नभएको त नराम्रै हो, भएपछि त धेरै राम्रो हुन्छ हजुर। उहाँहरू हुनुहुन्छ, हामी त्यस कारण काम गर्नलाई हामीलाई पनि सहज छ। यदि जनप्रतिनिधि नहुँदो हो त योभन्दा अगाडिका पिरियडहरूमा चाहिँ भएका क्रियाकलापहरू अलि ढिलासुस्ती पनि हुन्थ्यो, अब निर्णय गर्ने क्षमता कम हुन्थ्यो, धेरै कुराहरू अप्ठ्यारो हुन्थ्यो। तर जनप्रतिनिधि हुँदाखेरि चाहिँ असाध्यै सजिलो भएको अवस्था छ र उहाँहरू र हामी भनेको सम्बन्ध नङ र मासुको जस्तै हो हजुर। विकास निर्माणका कुरादेखि लिएर जनतालाई सेवा दिने कुराहरूमा उहाँहरू र हामी मिलेर दिँदाखेरि जनता धेरै सन्तुष्टि भएको चाहिँ मैले देखेको छु।
अब यो वार्ड नम्बर 23मा त विभिन्न खालका अन्तर्राष्ट्रिय आइएनजिओ एनजिओहरू पनि खुलेको अवस्था छ। यी संस्थाहरूसँगको वडा कार्यालयको समन्वय अथवा सहकार्य कसरी अगाडि बढेको छ कि सहकार्य भएको अवस्था छ कि छैन?
अब यस्तो छ हजुर, यसमा चाहिँ कतिपय गैर सरकारी संस्थाहरू छन्, कतिपय चाहिँ सम्पर्कमै नभएको अवस्था पनि छ, तर कतिपय चाहिँ सम्बन्धमा छन्, उनीहरूले राम्रो काम पनि गरिरहेका छन्। जस्तो यहाँ असहायहरू, बालबालिकाहरू, वृद्ध वृद्धादेखि लगायत सम्पूर्णलाई चाहिँ स्याहार गर्ने संस्थाहरूको रूपमा पनि छन्, उहाँहरूले पनि गरिराख्नु भएको छ। जस्तो त्यस्तै अब सामाजिक क्षेत्रमा काम गर्ने हाम्रो टेवा संस्थाहरू जस्ता संस्थाहरू पनि छन्, उहाँहरू चाहिँ सम्पर्कमा हुनुहुन्छ। तर हालसालै नयाँ खुलेका सम्पर्कमा नभएका पनि छन् रे भन्ने बुझिन आएको छ, त्यसमा हामी हेर्दैछौँ।
हजुर, अब यो यहाँले जाँदा जाँदै मलाई धेरै कुराहरूको अवगत पनि गराइसक्नु भएको छ। अब महानगरपालिकाबाट आउने बजेट हामीलाई जति सिलिङ तोकिएको छ त्यो सिलिङ तोकिए अनुसारको बजेट बाँडफाँडको आधार चाहिँ केलाई बनाइएको हुन्छ?
अब यस्तो छ, बाँडफाँडको आधार चाहिँ भौगोलिक हिसाब, जनसङ्ख्याको हिसाबको आधारले हामीले हेरेकै हुन्छौँ। बस्ती कति बाक्लो छ, कति पातलो छ, त्यो हिसाबले अब त्यो ठाउँमा कुन कुन चिजको पहिलो आवश्यकता हो त्यो हेरेर हामीले त्यही अनुसारको पूर्वाधारहरू चाहिँ बाँडफाँड गर्छौँ।
अहिले हामी आर्थिक वर्षको लगभग मध्य समयमा आइपुगेका छौँ। अहिलेसम्म चाहिँ योजना सम्झौताको अवस्था कस्तो छ?
अब योजना सम्झौताको हकमा चाहिँ भन्नुपर्दा अहिले पोहोर सालको दाँजोमा त हामी यसपालि अलि ढिलै भयौँ। अब यसपालि चाहिँ अलिकता कम नै छ भन्नुपर्छ, तर भ्याइन्छ, त्यसमा केही गाह्रो कुरा चाहिँ छैन।
बाढीका कारणले अलिकति
अब यहाँ कर्मचारी व्यवस्थापनदेखि लिएर सबै कुराहरूले यसमा असर गरेका छ। अब यो सबै व्यवस्थापन मिलिसकेपछि यो छिटो छरितो नै हुन्छ र अहिले पनि नभएको त होइन, लगभग 40% जति भइसकेको अवस्था छ हजुर।
योजना सम्झौता। अब हामी कार्यक्रमको अन्तिमतर्फ आइरहेका छौँ। जाँदा जाँदै वडा नम्बर 23 का वडावासीहरूलाई चाहिँ वडा कार्यालयको सेवा लिन आउँदा चाहिँ के के कुरामा ध्यान दिनुपर्छ भन्ने यहाँको सुझाव रहन्छ?
अब यस्तो छ हजुर, वडावासीहरूलाई मेरो सुझाव चाहिँ के छ भन्दा हामीले डिजिटल बडापत्र हामीले राखेका छौँ कम्प्युटर सिस्टम प्रणालीको। त्यसमा हामीले प्रिन्ट गर्ने पनि व्यवस्था गरेका छौँ, त्यसमा सबै इन्फर्मेसनहरू राखेको छौँ। ती कुराहरू त्यहाँ यहाँ आएर हेरेर यहाँहरूलाई ल्याउनु भएको डकुमेन्ट के पुग्दैन के पुग्छ, कुनै व्यक्तिसँग सम्पर्क पनि नगरिकन सिधै यहाँहरूले चाहिँ कम्प्युटर अगाडि बसेर, मोनिटर अगाडि बसेर थिचेर बुझ्न सक्नुहुन्छ। हामीले चुस्त दुरुस्त सेवा प्रदान गर्ने उद्देश्यले डिजिटल बडापत्र हामीले राखेका छौँ। यसबाट यहाँहरूलाई अवश्य पनि सेवा पुग्छ भन्ने आशा छ। यहाँहरू वडामा आउँदाखेरि चाहिँ आफूले लिन चाहेको सेवाको विषयमा यहाँहरूले बुझेर अनि सम्पर्कमा आइदिनु भयो भने हामीलाई पनि सजिलो, यहाँहरूलाई पनि सेवा चुस्त दुरुस्त हुन्छ भन्ने मेरो भनाइ हो। यो चाहिँ वडावासीहरूलाई मेरो सन्देश यही नै हो।